नमस्कार साथीहरू, स्वागत छ मेरो च्यानलमा, जहाँ तपाईहरूको समय रमाइलो र उपयोगी बन्नेछ। आज म तपाईहरूलाई फुलबारी रोडको कथा सुनाउनेछु। फुलबारी रोड निर्माणमा आफ्नो ठूलो योगदान दिनुहुने व्यक्तिहरूलाई धन्यवाद ज्ञापन गरेर सुरु गर्न चाहन्छु यो भिडियो। सर्वप्रथम फुलबारी ग्राम सुधार समितिका सभापति श्रीमान सुखदेव राईज्यूलाई धन्यवाद दिन चाहन्छु। लगायत श्रीमान सुमन राई, श्री अरुण बराइली, श्रीमान आइतराज राई, श्रीमान देवराज सुब्बा, श्रीमान जीवन प्रकाश राई, श्रीमान रमेश राई, रोड निर्माणमा खट्नुहुने सम्पूर्ण गाउँवासी, रोड निर्माण समयमा काम गर्नुहुने सम्पूर्ण कर्मचारीहरू, साथै रोडको निम्ति आफ्नो बारी खेती गर्ने जग्गा जमिन दिनुहुने सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद। आफ्नो बस्ने घरसम्म भत्काएर रोडको निम्ति जग्गा दिनुहुने श्रीमान सन्तध्वज राई अनि श्रीमती रजिला राईज्यूलाई पनि आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। अनि अन्तमा भगवती कन्स्ट्रक्सनका सम्पूर्ण टोलीलाई धन्यवाद दिन चाहन्छु। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई फलो अनि सब्स्क्राइब गर्नु नभुल्नुहोला। सुरु गरौँ आजको यो भिडियो। ब्रिटिश कालदेखि नै गाउँका हाम्रा बाजे बोजू पुर्खाहरूले गाउँमा बाटो हुन पर्छ भनेर सपना देखेका थिए, तर पूरा हुन सकेको थिएन। सुनादह बजारदेखि लगभग 6 किलोमिटर तल भएको यस गाउँमा रोड हुन पर्छ भनेर गाउँवासीको सपना थियो। गाउँमा रोड नभएको कारण गाउँमा धेरै विकासहरू हुन सकेको थिएन। गाउँमा धेरै कुराहरूका असुविधा थियो। गाउँमा कोही बिरामी हुँदा अस्पताल लान धेरै समस्याहरू झेल्नु पर्थ्यो। राति 12 बजे कोही बिरामी भए गाउँका मानिसहरू तत्काल उठेर राति नै बाँसको स्ट्रेचर बनाएर 1 घण्टासम्म बिरामीलाई गाउँ उकालो बोकेर लानु पर्थ्यो। घर बनाउँदा घरका सारसामान, सिमेन्ट, रड, बलुवा, इँटा इत्यादि माथि पचेङ बजारबाट बोकेर ल्याउनु पर्थ्यो। लगभग 1-2 घण्टा लाग्थ्यो। रासन पानी बोकेर 1-2 घण्टासम्म हिँड्नु पर्थ्यो घर आइपुग्नलाई। स्कुल आउँदा जाँदा नानीहरूलाई धेरै समस्याहरू हुने गर्थ्यो, खासमा बर्खा पानी झरीमा। मसिना नानीहरू 3-4 वर्षका जो प्राथमिक विद्यालयहरू जाने गर्थे, ती नानीहरूलाई स्कुलसम्म पुग्न हिँडेर 2 घण्टासम्म लाग्थ्यो। यस्ता थुप्रै समस्याहरू हुने गर्थ्यो गाउँमा रोड नहुँदा। अनि अन्तमा धेरै वर्षको कोसिसबाट सन् 2017 सालको सुरुवाततिर यस गाउँमा रोडको निम्ति नापजोखको प्रक्रिया सुरु हुन थाल्यो। अनि सन् 2018 सालमा RIDF स्किमबाट भगवती कन्स्ट्रक्सनद्वारा लगभग 4 करोडको फुलबारी रोड निर्माण सुरु हुन थाल्यो। सन् 2018 देखि डोजरले गाउँको रोड निर्माणको निम्ति बाटो खन्ने प्रक्रिया सुरु हुन थाल्यो। तर केही कारणवश बाटो खन्ने प्रक्रिया सन् 2018 देखि सन् 2022 सम्म 5 वर्ष जस्तो लाग्यो। अनि अन्तमा सन् 2023 को सुरुवाततिर रोडलाई पिच गर्ने प्रक्रिया सुरु भएर 5 जुन 2023 मा फुलबारी रोड तयार भयो। यसरी निर्माण भयो पुर्खाहरूले देखेको सपना फुलबारी रोड। यसरी तयार भयो 5 वर्षपछि फुलबारी रोड। लगभग 4 किलोमिटरको यस रोडले आफ्नो गाउँलाई मात्रै होइन, तर वरिपरिका गाउँहरूलाई पनि जोडेर धेरै सुविधा बनाएको छ। यस रोडले पचेङ, सुनादह, मुन्डा, Margaret's Hope Tea Garden, Ringtong Tea Garden, Balason जस्ता ठाउँहरूलाई जोड्ने काम गरेको छ। हरेक कुरामा सुविधा हुन थाल्यो। गाउँको विकासले रफ्तार पक्रिन थाल्यो। स्कुल जान, दुःख बिमारमा, घर निर्माण गर्न सबै कुरामा सजिलो हुन थाल्यो। गाउँका यस्तै विगतका दुःखहरू कसैले नबिर्सौँ। गाउँका मानिसहरू मिलेर यस रोडलाई सरसफाई गरेर, रोडका नाली झोडा सफाई गरेर रोडलाई जोगाउने कोसिस गरौँ। रोड गाउँको धन हो, रोड गाउँको गहना हो। रोडलाई माया गरौँ। धन्यवाद।